हेर्नु हाम्रो कुखुराहरूले दिएको अन्डा। हेर्नु हाम्रो रङ्गी पाकिसकेको छ। यो सुनौलो दिनको सुरुवातसँगै शीतल शीतल मौसमको साथमा यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। हेलो साथीहरू, सबैजनालाई welcome. साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। बिहानीको मौसम छ। म चाहिँ घाँस काटेर पनि एक भारी घाँस घर ल्याएर फेरि अर्को भारी घाँस लिन हिँडेको छु। तिर घाँस काटेको छु बारीको ढेकतिर। यहाँ म घाँस लिन हिँडेको छु फेरि। साथीहरू यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? बर्खाको समय छ, हुन्छ आफ्नो आफ्नो घर परिवारको राम्रोसँग ख्याल राख्नुहोला, स्वास्थ्यको ख्याल राख्नुहोला। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। स्वास्थ्य छ त हामी छौँ। म घाँस लिएर गोठमा आइसकेँ। मैले लिएर राखेको घाँस हो यो चाहिँ। म अर्को भारी घाँस पनि ल्याइसकेँ साथीहरू। यहाँ हाम्रो पवित्रा दिदी पनि आउनुभयो। अब चाहिँ हामी हेल्पपोस्टतिर हिँड्यौँ। यहाँ हाम्रो हेल्पपोस्ट चाहिँ के अरे दिदी? थोरै बसेँ, धेरै बसिनँ। हाम्रो बाटो चाहिँ यस्तो छ। म बाबुहरूलाई लिएर आएको क्या।
स्वयंसेविकाहरू
आउँदै हुनुहुन्छ।
सोधिन।
स्वास्थ्य स्वयंसेविकाको रिपोर्टिङ कार्यक्रमको लागि हामी चाहिँ हेल्पपोस्टमा आइसक्यो। अस्लेवा स्वास्थ्य चौकी। हामी चाहिँ आइपुग्यो हेल्पपोस्टमा। साथीहरू म चाहिँ यहाँ बाख्रालाई घाँस बाँधिँदैछु। बाख्रालाई घाँस ल्याइदिएर आएको छु। यहाँ चाहिँ हाम्रो कुखुराहरू पनि छन्। अरू कता कता गएछन् पर पर। कस्तै अन्डा काडेको छ। अन्डा है, हाम्रो कुखुराले दिएको अन्डा। यहाँ हेर्नु हाम्रो रङ्गी चङ्गी फुलहरू पनि फुलिरहेका छन् गमलामा। यहाँ हाम्रो गमला चाहिँ यस्तो छ। हजुर, कति राम्रो फुल फुलेको छ यहाँ। डोल्ची र नाम्लो लगाइदिएर गएको। यहाँ चाहिँ अमिलो पनि फलेको छ हाम्रो घर। यहाँ औ नानी र हेमन भएर गएको। हेर्नु अमिलो यहीँ फलेको छ। म चाहिँ यहाँ कुखुरालाई चारो दिँदैछु। हेर्नु हाम्रो कुखुराहरू। हाम्रो घरमा यति धेरै कुखुराहरू छन्। पानी परेको भएर सबैतिर गएको छ। आज चाहिँ ठुलो पानी परेको थियो। साथीहरू म चाहिँ साँझको खानाको लागि सब्जी टिप्न जाँदैछु बारीतिर। ल हेर्नु हाम्रो बारीमा यस्तो छ अहिले मकैहरू राम्रै छन्। हाम्रो खुर्सानी हेर्नु ल, अखबारे खुर्सानी राम्रो फलिरहेछ। यो चाहिँ हाम्रो करेसा बारीमा खुर्सानीहरू लगाएका छौँ हामीले चाहिँ। यता यता छन्, यहाँ मकैहरू पनि छन्। अब चाहिँ म सब्जी टिप्न जाँदैछु। अहिले चाहिँ बर्खाको समय छ। फर्सीका मुन्टाहरू छन् हाम्रो गाउँतिर चाहिँ अहिले फर्सीका मन्टाहरूको सब्जी खाँदैछौँ हामी चाहिँ। कति राम्रो छ फर्सीको मन्टाहरू। यहाँ चाहिँ बारीको छेउछेउमा खुर्सानीहरू पनि छन्। हामीले चाहिँ बारीको छेउछेउमा खुर्सानीहरू लगाएका छौँ। खुर्सानीहरू अलिअलि पाक्न पनि लागेको छ। फरक फरक खालका खुर्सानीहरू छन्। कोही अखबरे खुर्सानी, कोही लामा खुर्सानी, कोही बजरिया खुर्सानी, फरक फरक खालका खुर्सानीहरू छन्। म चाहिँ यहाँ फर्सीको मन्टा टिप्दैछु साथीहरू। यहाँ काँक्राको बोट पनि छ, फुल खेलेको छ काँक्राको बोट। साथीहरू, म चाहिँ यति फर्सीको मन्टा पनि ल्याइसकेँ। यो चाहिँ भोलिलाई पनि हुन्छ, भोलि बिहानको लागि। आजको लागि चाहिँ म यति सब्जी, यति साग झिकेर आलुमा मिसाएर सब्जी बनाउँदैछु। म चाहिँ साँझलाई भात सात पनि बसालिसकेँ, भात र दाल पाकिसकेको छ। म रोटी पनि पकाइसकेँ साँझको लागि। अब सब्जी मात्रै बनाउँदैछु। सब्जीको लागि म यहाँ थोरै आलु पनि लिएको छु। चाहिँ साँझको लागि थोरै रोटीहरू पनि बनाएको छु। बाबा मम्मीले रोटी खान खोज्नुहुन्छ। अनि यहाँ दाल बनाएको छु र यहाँ थोरै भात बसालेको छु। अब चाहिँ म यो सब्जी बनाउँदैछु आलुसँग मिसाएर फर्सीको मन्टाको सब्जी। चाहिँ यहाँ फर्सीको मन्टा बनाउँदैछु। यहाँहरूले मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, यहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरूले आफ्नो स्वास्थ्यको राम्रो ख्याल राख्नुहोला। बर्खाको टाइम छ। यहाँहरूको घरतिर चाहिँ के के सब्जी खानुभएको छ त नि आजभोलि? पक्कै पनि बर्खाको टाइम छ, हरिया सागसब्जीहरू त हजुरहरूको घरतिर पनि छन् होला, त्यही म आशा गरेको छु। म चाहिँ साँझको खानाको लागि आलु र फर्सीको मन्टा मिसाएर बनाउँदैछु। यहाँहरूले मेरो भिडियोलाई धेरै माया गरिदिनु भएको छ। यहाँहरूप्रति म धेरै धेरै आभारी छु। मेरो भिडियोलाई सदा साथ दिनुहोला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। म चाहिँ सब्जी बनाएर भ्याइसकेँ। यति सब्जी बनाएँ मैले यहाँ सागको मन्टा अनि यहाँ चाहिँ आलु काटेको छु यति। म चाहिँ यहाँ आलुलाई रातो हुने गरी भुटेँ। अब आलु रातो भएको छ। एकछिन यसलाई म यसलाई एकछिन ढाकिदिन्छु। यो पाकेपछि बल्ल म सब्जीको मन्टा राख्छु। आलु चाहिँ मजाले पाकिसकेको छ। अब चाहिँ साग राख्दैछु। सागलाई चाहिँ मजाले भुटेपछि पाकिहाल्छ। यो चाहिँ म दाल झान्नको लागि रेडी गर्दैछु।
साथीहरू, साँझ पर्न लागिसक्यो। अब चाहिँ म यहाँ गोबर फाल्न गोठले गर्न भनेर गोठमा आइसकेँ है त। यहाँ हाम्रो चाहिँ तिनवटा भैँसीहरू छन्। म चाहिँ अब यहाँ गोबर फाल्दैछु। यो चाहिँ हाम्रो गोठको ढोका हो। गोठको ढोका चाहिँ म यसरी खोल्दैछु। चाहिँ गोबर फाल्दैछु म।